प्रभु, मैले हजुरलाई यो सम्बन्धीको गाथा सुनाएँ, अब हजुरलाई के सुन्ने इच्छा छ भनेको खण्डमा अब हजुरले यदि मलाई गाथा सुनाउनुहुन्छ भने चाहिँ यो चराचर जगतमा भएका सम्पूर्ण कथाहरू, सम्पूर्ण लीलाहरू हजुरले मलाई बताइबक्सियोस् भन्दा एउटा कुरा छ। एउटा कुरा के छ त भन्दा यो चराचर जगतमा दैवको लीला कसैले पनि टार्न सक्दैन। निमि राजा र वशिष्ठको एक आपसमा श्रापहरू हुँदै हुँदै गयो। एउटाले अर्कोलाई श्राप दिने, अर्कोले अर्कोलाई श्राप दिएको छ। अह भएन, दुवैजना के हुनुभयो त भन्दा शरीरहीन हुनुभयो। यो सम्बन्धीको गाथा पनि मैले हजुरलाई बताएँ। त्यसै कारणले गर्दा त्यसै गरेर हैहयवंशी क्षेत्रीहरूद्वारा भृगुवंशीहरूको के हुनु परेको त भन्दा क्षीण हुन पुगेको यो गाथाहरू बताउनु भयो। यसै गरेर विभिन्न लीला र गाथाहरू कथाहरू बताउँदै बताउँदै जाने बेलामा अब यहाँ कुन गाथा सुन्न चाहनुहुन्छ भनेको खण्डमा देवीको उपरमा भगवानले अर्थात् व्यासजीले कसको उपरमा त भन्दा जन्मेजयको उपरमा बताउँदै हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, मैले हजुरलाई यो गाथा बताउँछु। त्यो भएर यसरी बताउँदै बताउँदै जानु हो। अब समय बित्दै गयो। यसैको खण्डमा गएर वशिष्ठ मित्र वरुणी नामको कारण निमिनेत्रको पलकमा रहेको कथा सम्बन्धीको गाथा मैले सुन्न चाहन्छु। जन्मेजयले सोध्नुभयो, वशिष्ठजी ब्रह्माको पुत्र हुनुहुन्छ, उनको नाम मैता वरुणी कसरी रह्यो भन्ने गाथा मैले सुने हजुरबाट। यदि मलाई हजुरले ज्ञान दिनुहुन्छ भने एउटा ज्ञान दिनुहोस्। त्यो ज्ञान के हो त भन्दा मित्रा वरुण को थिए, यिनीबाट के थियो, हैहयवंशी क्षेत्रीहरूबाट भृगुवंशी ब्राह्मणहरूको संहार कसरी हुन पुग्यो। एकपटकको खण्डमा हैहयवंशी क्षेत्रीहरूले कर्म गरेका ब्राह्मणहरूले सम्पूर्ण यज्ञको प्रसादीहरू लिएर गएका कालान्तरमा क्षेत्रीहरूलाई आपद पर्दा ब्राह्मणहरू सहयोग गर्नुहोस् है भन्दा नगरेको हुनाले ब्राह्मणहरूले क्षेत्रीहरूले श्राप दिन पुगेका यही हो। लौ त नि अब के सुन्ने इच्छा छ भन्दा जन्मेजयले अब व्यासजीको बारेमा भन्न थाल्नुभयो। यो कथा मैले हजुरलाई पस्किसकेँ। जन्मकाण्डमा अब यो के छ त भन्दा जन्मेजयले व्यासजीको उपरमा भन्नुहुन्छ, मैले चराचर जगतमा धेरै कुरा देवीका गाथाहरू हजुरबाट सुन्दै सुन्दै आइराखेको छु। मन अति प्रसन्न भएको छ ऋषिवर, हजुरबाट म धेरै खुसी छु, सन्तुष्ट छु, म अति ज्ञानी पनि छु। यदि मेरो उपरमा हजुरले कृपा गर्नुहुन्छ भने एउटै आराधना छ। अब हजुरले मलाई यो एउटा विषयमा आश्चर्य लागेको छ भन्नुहुन्छ जन्मेजयले। जन्मेजय उवाच बताउनु भएको छ, भगवान देवीबाट जन्मेको बालकको नाम के भयो? देवीले पनि बच्चा जन्माउनु भयो भन्ने सुनेको छु, उहाँ बालकको नाम के भयो? त्यो बालकलाई किन त्यागियो है? निर्जन वनमा यो असहाय पुत्रलाई कसले सम्हाल्यो? कसको कारणले त्यो बाबु सम्हालियो? यो गाथा हजुरले मलाई बताउनुहोस् भनेको खण्डमा हुन्छ, म बताउँछु है भनेर व्यासजीले आज जन्मेजयको उपरमा भन्दै हुनुहुन्छ। भगवान लक्ष्मीनारायण के गर्नुभयो त भन्दा जबकन उक्त स्थानबाट ओझेल हुनुभएको थियो तबमा चम्पक नामका एउटा विद्याधर त्यहाँनिर आइपुग्नुभयो। लक्ष्मीनारायण ओझेल परेको बेलामा उहाँको साथमा मदनालसा नाम गरेकी अत्यन्तै सुन्दर पत्नी थिइन्। चम्पक र मदनालसा, चम्पक नाम गरेको पुत्र बाबु र विद्याधर र मदनालसा नाम गरेकी स्त्री सुन्दर पत्नी आइपुगिन्। घुम्दै फिर्दै उत्तम रथमा बसेर उनी यहाँ आइरहेका थिए। उनले देखे एक अनुपम बालक पृथ्वीमा रहिराखेको छ। यो सुन्दर बालक कसको हो, के हो भन्ने भयो। तुरुन्त रथबाट उत्रेर हेर्ने बेलामा सो बालकलाई यसो उठाउनु भयो। बालक कसको हो, के हो भन्ने कुरा लागिहाल्यो। यो बालक कसको हो, यो के हो, कसो भनेर भन्नुभयो। त्यस पछाडि त्यस समय उनलाई यति हर्ष भयो कि ओहो, यसो देख्न थालिन्, बुढा र बुढी छौँ, हाम्रो सन्तान भएको छैन, यो मर्ने बेला बुढेसकालमा सन्तान पाएको छौँ, आहा कति राम्रो भयो। हे मेरा चम्पक, हे मेरा श्रीमान, यो बच्चालाई हामीले सन्तानको रूपमा वर्ण गरौँ है, सन्तान बनाएर लिएर जाउँ भन्नुभयो। सानो बच्चा भएको लक्ष्मीनारायणको प्रभावबाट अत्यन्तै के भएको भन्दा उत्पत्ति भएको त्यो सानो बालकलाई लिएर गएर लिएर गएर थालेको भन्दा त मदनालसा नाम गरेकी देवी र चम्पक नाम गरेका को भन्दा विद्याधरले लिएर गए। मदनालसालाई जब सो बालकलाई लिनुभयो, प्रेमले त्यो बालकलाई ओहो मेरो छोरा भन्नुभयो। कहिले कहिले सन्तान भएन भने अरूको सन्तान भेटिँदा, कसैबाट पाउँदा, देखिँदा पनि साह्रै खुसी लाग्छ आमाहरूलाई। मदनालसा नाम गरेकी देवीले चम्पक नाम गरेका पतिलाई भनिन्, यो सन्तानलाई छोरो बनाऊ। कालान्तरमा गोदमा लिएर आइन् र जीवनको आनन्द लिँदै त्यो सानो बाबुलाई काखमा लगाइन् र निधारमा चुम्बन गर्दै अङ्कमाल गरिन्, कपाल सुमसुम्याउन थालिन्।
तब ती के गरे त भन्दा दुवै स्त्री पुरुषहरू के गरे त भन्दा रथमा बस्न लागे। बालकलाई मदनालसाले काखमा राखिन्। तब त्यो सुन्दरी भार्याले हाँसेर आफ्ना पतिदेव चम्पकलाई भन्न थालिन्, हे कान्त, हे मेरो पतिदेव, यो बालक कसको हो? यो मलाई त थाहा छैन, यसलाई कसले वनमा लगेर छाडेको होला? त्यो वनमा छोडेको बालक को हो भन्न थालिन्, सोध्न थालिन्। सम्भव छ त भगवान शङ्करले नै मलाई यो पुत्र प्रदान गर्नुभएको होला, पक्कै पनि भगवानले नै होला पुत्र प्रदान गरेको। बीच वनमा यसरी कुनै पनि एउटा सानो सानो बालक, यो दुधे बालक भेटिनु भनेको सौभाग्यले पाउने हो। मैले सौभाग्यले पाएँ, भगवान शङ्करको म प्रति कृपा भयो, मैले यही भनेर बुझ्नुपर्छ होइन त। चम्पक भनेर आफ्नो पतिदेवलाई के गर्नुभयो त भन्दा सोध्नुभयो देवीले। पतिदेवलाई सोधिसके पछाडि अहो देवी चिन्ता नगर, हो तिमीले जे भन्यौ त्यही हो, त्यसो भए ठिकै छ। चम्पकले भन्छन्, हे प्रिय, हे मेरी देवी, यिनी त के छन् त भन्दा चान्चुने पुरुष होइनन् है, यिनी त वनमा बाघ भालु बिक्सी चरा त्यसै सर्प कसैको पनि डर नभएर बसेका यिनी पुरुष त साधारण पुरुष नभएर भगवान सर्वज्ञ पुरुष हुन्, यिनी सबै कुरा जानेका पुरुष हुन् भनेर व्याख्या गर्न थाल्नुभयो। त्यसै गरेर के चम्पकले आफ्नै स्त्रीसँग सो बालकसहित के गर्नुभयो त भन्दा अमरावती नाम गरेको आफ्नो नगरमा प्रस्थित हुनुभयो। जब आफ्नो घरमा जानुभएको थियो, हर्षको उद्रेकले उसका नेत्रहरूमा प्रफुल्लित अत्यन्तै भएका थिए, अति खुसी भएर गदगद भएका थिए बुढाबुढी। ए के लिएर आयो है? हाम्रो छोरो लिएर आयो है, हाम्रो छोरो लिएर आयो। सन्तानै नभएको, छोरै नभएको बाबा मलाई छोरो भन्दा बित्तिकै साह्रै खुसी लाग्ने। यो हाम्रो जिन्दगी त्यही माया मोह त्यही त हो, नहुँदासम्म होला कि भन्ने पिर है, है भइसकेपछि फेरि मार लाग्यो भन्ने पिर, सन्तानले नै मार लाग्यो भन्ने पिर, यस्तो पो छ त नि। त्यसो गर्दै जाने बेलामा अब चम्पक नाम गरेको तिनी विद्याधर र को त भन्दा मदनालसा, त्यसै गरेर चम्पक र मदनालसा नाम गरेकी देवी दुईवटा चाहिँ अमरावती प्रस्थान हुनुभयो। समय बित्दै गयो। त्यसै गरेर सबैले के गर्नुभयो त भन्दा त्यो बालक सामु गएर के गर्नु, प्रीतिपूर्वक मस्तक ढोगाएर बालक सामु गएर यसो गरेर हात ढोगेर बस्न थाल्नुभयो। यसो उनलाई सोध्न लाउनुभयो, बाबु तिमी को हौ? हे देवेश्वर भन्दा हे बाबु, यमुना र तमसा नदीको कान्तिवाला यो बालक मलाई प्राप्त भएको थियो। हे सचिपति, हे नारायण भगवान, हे सचिपति इन्द्र, यो बालक कसको हो? यो पुत्र कसले हो? कसले लगेर वनमा छाडिदिएको हो? तपाईँको आज्ञा भयो यो बालकलाई मैले पुत्र बनाउन चाहन्छु कि भनेर सोध्दै सोध्दै जानुभयो। इन्द्र सामु गएर सचिपतिलाई सोध्नुभयो, कसले त भन्दा मदनालसाका पुत्र चम्पक नाम अर्थात् पति चम्पक नाम गरेका विद्याधरले सोधे है। सोधिसके पछाडि मैले यो बाबुलाई मेरो छोरो बनाउन चाहन्छु त मिल्छ त भनेर सोधेको खण्डमा अत्यन्त सुन्दर बालकलाई मेरो श्रीमतीले पनि अत्यन्त स्नेह गर्छिन्, अति माया गरेकी छिन्। यो बाबुलाई देखिसके पछाडि खुसीले गदगद छिन्, उनको भुइँमा खुट्टो छैन, यति खुसी भएकी छिन्। यो सन्तानलाई, यो बाबुलाई मैले छोरोको रूपमा स्वीकार्न सक्छु कि सक्दिनँ भनेर सचिपतिलाई सोध्नुभयो। हे सचिपति भन्दै सोध्नुभयो। इन्द्रले बताउन लाउनुभयो। जब इन्द्रलाई सोधेका थिए, इन्द्रले बताउनुहुन्छ, हे बाबु तिमीले त गल्ती गर्यौ, यो त असुरबी भगवान विष्णुको पुत्र हो बाबा, यो चान्चुने पुत्र त होइन। तिमीले कसलाई सम्झेका छौ र यो मैले छोरो बनाउँछु भन्छौ? यो त विष्णुको पुत्र हो, साक्षात् परब्रह्म परमात्मा नारायण हरि भगवान विष्णुको पुत्र हो यो। त्यसकारणले यसकी जननी अरू कोही पनि नभएर देवी भगवती काली माता भवानी हुन्। यिनै माता भवानी भएको हुनाले यसलाई तिमीले ल्याउनु ठुलो ठुलो गल्ती गर्यौ बाबा, यो जहाँ हो त्यहीँ लगेर छोडिदियो, जहाँ हो त्यहीँ लगेर छोडिदियो। यो त ययाति वंशको तुर्वसुलाई उनी पुत्र प्रदान गर्न चाहन्छन्। तुर्वसु नाम गरेका ययाति वंशका तुर्वसुलाई प्राप्त सन्तान प्राप्ति होस् भनेर कामना गरेका भगवान नारायणको अंशको रूपमा बच्चा त्यहाँ गएर बसेको हो, यो बाबुलाई त्यहीँ लगेर छोडिदियो त्यो भन्नुभयो। यदि तुर्वसु त्यहाँ जाँदा बाबु भएन भने तिमीले लिएर आएको थाहा पाइसके पछाडि तुर्वसु नाम गरेका कुन वंशका त भन्दा तुर्वसु नाम गरेका ययाति वंशका तुर्वसुले तिमीलाई श्राप दिनेछन्। कोही पनि सामान भेटियो, बाबु भेटियो, पुरुष भेटियो, बच्चा भेटियो भने त्यत्तिकै के गर्नु हुँदैन त भन्दा आफूले लिनु हुँदैन। अहिले त कहाँ चोरेर लिन्छन् अनि कहाँबाट थाहा पाउँछन् त नि, थाहा पाउनु थाहा पाउनु। त्यो भएको हुनाले यो गल्ती गर्यो बाबा, जहाँ थियो त्यहीँ लिएर जाएको थियो, फेरि तुर्वसुले तिमीलाई श्राप दिन सक्छन् भन्दा बित्तिकै तुरुन्त लिएर गएर एकवीर नामक अत्यन्तै त्यो सुन्दर बाबुलाई लगेर वनमा लगेर छाडिदिन पुगे।
भूमण्डलमा त्यो बालक अत्यन्तै अरू केही नाम नभएर पनि तिमीले नामाकरण गर्नु पर्दैन, यसको केही पनि गर्नु पर्दैन, यो एकवीर नामले प्रख्यात हुनेछ है भनेर बताउनु भयो आज इन्द्रले। अब व्यासजीले जन्मेजयको उपरमा बताउँदै हुनुहुन्छ। देवराज इन्द्रको कुरा सुनेर चम्पक नाम गरेका तिनी विद्याधर बालकलाई लिएर त्यहाँबाट प्रास्थित भएर जो वनमा गएका थिए त्यही वनमा लिएर गएर जस्ताको तस्तै छोडिदिनु भयो। कालान्तरमा को भन्दा तुर्वसु नाम गरेका ऋषि, तुर्वसु नाम गरेका ऋषि सामुन्ने आएर के गर्नुभयो त भन्दा त्यो बाबुलाई पुत्रको लागि तप गरेको हुँ, हे प्रभु मलाई दिनुहोस् है भनेर यमुना र तमसा नदीको पावन सङ्गम स्थलमा गएर तुरुन्तै जाऊ है बाबु, त्यहाँ तिमीले बच्चा पाउँछौ भनेर बताइदिनु भएको। त्यहीँ गएर जानको लागेको बेलामा त्यो सानो बाबु एकवीर नाम गरेको बाबुलाई पाएको। भगवान विष्णुको वाणी बडो मधुर हुनु पुग्यो। सो सुनेर राजा को हुनुभयो त भन्दा हरिवर्माको मनमा प्रसन्नताको लहर उठ्न थाल्यो। उता भगवान नारायणले पनि के गर्नुभयो त भन्दा लक्ष्मीजीको साथमा अब यो हुँदैन, जो तुर्वर्षुलाई मैले बच्चा दिनुहुन्थ्यो हामीले बच्चा दिइहाल्यौँ, हे देवी तिम्रो र हाम्रो हामीबाट उत्पन्न भएको छोरो तुर्वर्षु ऋषिले लिएर गए, अब हामी यहाँ बस्नु उचित छैन, जाउँ है भनेर वैकुण्ठमा जानुभयो। वैकुण्ठमा जानुभयो लक्ष्मीनारायण साथसाथमा। त्यसै गरेर ययाति नन्दा राजन हरिवर्मा एक अत्यन्त सुदृढ रथमा सवार भएर प्रसन्नतापूर्वक त्यहाँ जानुभयो। हरिवर्मा नाम गरेका ऋषि बालक विराजमान हुनुहुन्थ्यो। भगवानको मुखारविन्दबाट उसले के सुन्यो त भन्दा सब कुरा सुनिसकेको थियो। त्यहाँ पुग्दा हरिवर्माले अत्यन्तै मनोहर बालकलाई देख्नुभयो। औँला सुस्तरी यो बालकले के गर्दै थियो त भन्दा बुढी औँला चुसिराखेको थियो। आमाको दुध खान नपाएको बुढी औँला चुसिराखेको थियो बाबुले। उसको कामदेवको समान कान्ति थियो, अति राम्रो। लक्ष्मीको उदरबाट प्रकट भएको बालक भगवान नारायणको अंशै भएको हुनाले यसो हेर्नुभयो, अति खुसी हुनुभयो। त्यसै गरेर अत्यन्तै आनन्दै प्रसन्नता हुँदै हुँदै त्यो सुन्दर बाबुको मुख हेरेर माया रूपी आँसु बगाउन थाल्नुभयो। अहो बाबु, धन्य हाम्रो जीवनमा तिमी आयो। हरिवर्मा नाम गरेका ऋषिले त्यो बाबुलाई लिएर गएका तुर्वर्षु नाम गरेका, उनको नाम हरिवर्मा थियो। उनले चाहिँ के गरे त भन्दा रानी थिइन् उनकी, बडो साध्वी थिइन्। हरिवर्माकी रानी अत्यन्तै साध्वी थिइन्, अर्थात् धेरै ज्ञान भएकी, धर्म भएकी, आफूले कर्म गर्नुपर्छ, धर्ममै रहनुपर्छ भन्ने भाव भएकी। समय बित्दै गयो कालान्तरमा त्यो बाबुको नाम लक्ष्मीनारायणले को कृपाले दिएको हुनाले यो बाबुको नाम के गर्नु त भन्दा यमुना र कुन कुन नदी, दुईवटा नदीको प्रभावको खण्डमा। त्यसै गरेर ययाति नन्दन त्यो सानो सुन्दर बाबु अति राम्रो भएको हुनालेको कारणले गर्दा अब त्यो बाबुलाई लिएर जानुभयो। कालान्तरमा त्यो बाबु बिस्तारै बिस्तारै अलि ठुलो हुँदै गयो, त्यसको नाम राखियो। जसै गरेर इन्द्रले बताउनु भएको थियो त्यसै गरेर त्यो बाबुको नाम एकवीर नाम गरेको हुन थाल्यो। एकवीर नाम गरेका बाबुले आफूले गरेका सबै भाव, मेरा बाबु यो हुन्, मेरो आमा यो हो, मैले यो धर्म सिकेको हुँ, सबै गर्वमा सिकेर आएको छु। त्यसै गरेर हरिवर्मा र रानी, उनकी रानीले के गरे त भन्दा एकवीरलाई बडो सत्कारका साथमा राख्न थाले। यसै गरेर अब बडो सत्कारका साथमा राख्नुभयो। समय बित्दै गयो। अब हरिवर्मा नाम गरेको राजाले के गर्नुभयो त भन्दा ए बाबु, यो चराचर जगतमा के गर्ने कसो गर्ने होला भनेर आफ्नो छोरोसँग आज्ञा लिन थाल्नुभयो। हे छोरा, यो के गर्ने कसो गर्ने होला भन्दा पिताजी अब मैले मनको शान्तिको लागि के गर्नुपर्छ पुत्र भनेर छोरोलाई भगवान नारायण स्वरूप छोरोलाई सोधेको खण्डमा छोरोले भन्नुहुन्छ, पिताजी सत्कर्म गर्नुपर्दछ। सत्कर्म कसरी गर्नु भन्दा एकान्तमा जानु, ध्यान गर्नु, मनन गर्नु, भजन गर्नु। अब म कुन ठाउँमा जाउँ, कुन देवतालाई ढोगौँ भन्दा पिताजी अरू कोही पनि छैन, केही पनि छैन। जीवन चराचर जगतमा गर्नुपर्ने एउटै आराधना, एउटै कर्म हो। हे हरि मनका हरि चिन, बाहिर खोज्दै नहिँड,
मनका हरि चिन बाहिर खोज्दै नहिँड, हे मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड। हे मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड, हरि चिन बाहिर खोज्दै नहिँड, हे भगवान मनका हरि चिन बाहिर खोज्दै नहिँड। हे मनका हरि चिन बाहिर खोज्दै नहिँड, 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 ए मनका हरि चिन बाहिर खोज्दै नहिँड, नहिँड हरि। आओ देवकी र रोहिणीको कोखबाट आयो, देवकी र रोहिणीको कोखबाट आयो, गोकुलमा गोपिनीको दही चोरेर खायो, बाहिर खोज्दै नहिँड।
रोहिणीको कोखबाट आयो आयो खोज्दैन हिँड।
मनका हरि चिन बाहिर खोज्दै नहिँड, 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 मनका हरि चिन बाहिर खोज्दै नहिँड। हे मनका हरि चिन बाहिर खोज्दै नहिँड, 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 हे भगवान मनका हरि चिन बाहिर खोज्दै नहिँड, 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 नहिँड हरि।
जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, छक्कुबक्कु माता भवानीको जय होस्। यसै गरेर हरिवर्मा नाम गरेका राजा आज एकवीर अर्थात् एकवीर नाम गरेको पुत्रलाई राजकाज सुम्पेर आफ्नै श्रीमतीको साथमा वनमा जानुभयो। त्यो भएर बुढेसकालमा एक्लै बस्नु, श्रीमती साथमा छिन् भने श्रीमान श्रीमती मात्रै बस्नु भनेको। सक्दासम्म बुढेसकालमा जति आपद पर्दासम्म पनि श्रीमान श्रीमती बस्नु अत्यन्तै अति नै भइसके पछाडि बल्ल अरूको सहारा लिनु। श्रीमतीको साथमा उसले उति बेलामा के हुन्थ्यो त भन्दा गृहस्थ आश्रम पछाडि वानप्रस्थ आश्रम अनि सन्यासी आश्रम हुन्थ्यो क्या। गृहस्थ भनेको श्रीमान श्रीमती घर परिवारमा बस्ने, वानप्रस्थ भनेको गएर एकान्त वन जङ्गलमा अन्त गएर बस्ने। त्यस पछाडि सन्यासी आश्रम हुन्थ्यो। सन्यासी भने यसै पनि मान्छे सन्यासी भएर मागेर खाने र के भने अलग निरञ्जन भन्ने। के हो अलग निरञ्जन भने आउँछ थाहा छ? अलग अलोक भनेको यो लोकभन्दा परलोकबाट आएको हुँ, मलाई केही देऊ है, खाने केही कुरा देऊ है, म त परलोकबाट आएको हुँ, देवताको अस्तित्वलाई स्वीकारेर आएको हुँ, देवताकै स्वरूपमा आएको छु भनेर भनेको अलग निरञ्जन भनेको है। त्यसै गरेर अब त्यो एकवीर नाम गरेको राजाले आफ्नो पिता अर्थात् आफ्नो बन्नुभएका पिता हरिवर्मालाई सपत्नीको वनवास पठाइसके पछाडि आफूले राजकाज चलाउन लाउनुभयो। लौ त मन्त्रीहरू आऊ है भनेर मन्त्रीहरूलाई तलब बढाइदिनु भयो। जस्तै गरेर हाम्रो देशका नेताहरूले चोरेर खाएका छन्, कर्मचारीलाई 51 लाख तलब बनिदिने नि किन घुस खान्थे? नेतालाई दिनुभन्दा कर्मचारीलाई दिए भयो नि, बिचरा दिनभरि काम गरेका छन् होइन त, गरी खानु सहिलो छ छैन नि त, कसले बुझ्दिने तिनको पिर। बिचरा पढाउने शिक्षक रोइराखेको छ, बाटोमा आएर कराइराखेको छ, पढ्ने चाहिँ नपढेको गुवार चेलो चाहिँ गएर नेता मन्त्री बनिदिन्छ, त्यत्रो पढाएको शिक्षकलाई गएर हेपेर बोलिदिन्छ माथि गएर। त्यस्ता बेकुफहरू छन् नि। त्यसै गरेर जबकनमा एकवीर नाम गरेको पुत्रले राजकाज चलाउन थाल्नुभयो। जबकनमा अत्यन्तै त्यतिकै खण्डमा एकवीर धेरै मन्त्रीहरूको साथमा घोडामा सवार भएर गङ्गाको तटमा जानुभएको।
लौ त मेरा मन्त्री हो, लौ त मेरा ब्राह्मण हो, हजुरहरूलाई के आवश्यक छ भनेर धेरै मिठो मिठो खुवाउने, मन्त्रीहरूको सत्कार गर्ने, सम्मान गर्ने गर्नुहुन्थ्यो। समय बित्दै गयो। अलि पर अलि हुँदै हुँदै जाने बेलामा एक दिनको खण्डमा गङ्गाको किनारमा गएर मन्त्रीहरूको साथमा घोडामा सवार हुनुभएको एकवीर नाम गरेको राजा जब मन अर्थात् घोडामा सवार भएर नदीको गङ्गाको किनारमा जानुभएको थियो, त्यतिकैमा के भयो त भन्दा यसो पर हेर्दा फलहरू फुलहरू फली परिपूर्ण देखिएका मनोरम वृक्षहरू थिए। त्यही शोभायमान भएको बेलामा कोकिलाहरूको अर्थात् कोइलीहरूको कराइराखेका, भमराहरू गुनगुनाइराखेका वृक्षहरूको अनुपम शोभा बढिरहेको थियो। त्यहाँ मुनिहरूका अनेक दिव्य आश्रमहरू थिए। कतै मुनिहरूले हरि ओम भनेर वेदका मन्त्र पढिराखेका थिए, कतैतिर कसैले भजन गाइराखेका थिए, कतै कथा भइराखेको, रमझम आनन्द, कति रमाइलो पो हुन्छ त। त्यसै गरेर यति राम्रो सुन्दर ठाउँमा गएका त्यहाँ साना साना बालबच्चाहरू उफ्रिरहेका थिए, धानको धेरै पाकेका बालाहरू झुलिरहेका थिए। त्यसै गरेर ग्वालिनीहरूले खेतको रक्षार्थ युक्त हुनुहुन्थ्यो। फुलेका कमलहरूले पनि सुशोभित धेरै सरोवरहरू मनलाई लोभ्याउने भन अति दृष्टिगोचर भएको थियो। अशोक, चम्पा, त्यसै गरेर कटहर, बकुल, तिल, निम आदि फुलहरू फुलेका मगमग वासनाहरू आइराखेको त्यतिकैमा अति सुन्दर। केही पर अलि बढ्दो उनले फुलेको कमल देख्नुभयो। सो कमलबाट सुगन्ध निस्किरहेको थियो। यो कमल के रहेछ, कसो रहेछ भनेर एकवीर नाम गरेका राजाले त्यो जलमा भएको कमललाई दक्षिण भागमा कमल समान कि यसो कमललाई हेर्न गएका थिए। यसो कमललाई हेर्छु भनेर छेउमा गएर यसो हेर्दै थिए, नजिकै भएको कति राम्री सुन्दरी एउटी नारी देखिन पुगिन्, अति सुन्दरी। ओहो, यो नानी को होली, कसो होली भन्ने भयो। एकवीर राजा न पऱ्यो फेरि, कहाँबाट आएकी होली, यो के होली, कसो होली भन्ने भयो। राजाले यसो घोरिएर हेर्न थाल्नुभयो। त्यसै गरेमा यति मात्र होइन, चमचम बलेको रूप त्यतिकैमा अत्यन्तै सुन्दरी नारी अलिबेर पनि हेरिराखौँ है, कति राम्री छेउ बाबा भनेर यसो सर एकोहोरो भएर हेरौँ, हेर्न देख्न पाए नि भोक मेटिन्थ्यो भन्ने हुन्छ नि कोही कोही त असाध्यै राम्रा। त्यो भए हुनाले यसो हेरौँ त नि, एक झलक देख्न पाए नि हुन्थ्यो भन्थे नि कृष्णका गोपिनीहरूले। हो, त्यसै गरेर अत्यन्तै सुन्दर नारीलाई देखिसके पछाडि एकवीर राजाले उनलाई के गर्नुभयो त, यो नारी तिमी के छेउ कसो छेउ भनेर यसो नजिक नजिक जानुभयो। उनका नाक बडो बडो नाक, लामो लामो नाक भयो कि अनुहार त्यस्तै गरे कि गौँ गोरुकी बढ्ने कि न गोरी न काली त्यस्तै वर्ण कि अति सुन्दर तिनलाई देखिसके पछाडि राजाले यसो हेर्नुभयो। अलि पर हेर्ने बेलामा धुरु धुरु एकान्तमा बसेर आँसु झारिराखेकी छ। ए बा त्यसलाई, ए नारी के भयो, ए बा किन रोकिछौ भनेर सोध्न लाउनुभयो राजाले। रोको हो, के भयो, आँसु किन? राजाले भन्नुभयो कसले दुःख बुझ्दिने, दुःख बुझिसके पछाडि जसले दुःख बुझेको छ त्यसैप्रति के हुन्छ त भन्दा ज्ञानी भइन्छ। राजाले दुःख बुझ्नुभयो, नजिक गएर रानी के भयो बाबा, ए नानी किन रोएकी छौ, आँसु किन झारेकी? त्यस निर्जन वनमा तिनी के गरेकी थिइन् त भन्दा धुरु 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 रोएर, यति मात्रै होइन हुक्क हुक्क गर्दै रोइराखेकी बरा, हुक्क हुक्क गरेकी, उनको आवाज सुक्क सुक्क गर्दै रोइराखेकी थिइन्। राजालाई टिठ लाग्यो, नजिक गएर सोध्नुभयो, हे बाबा तिमी रुनुको कारण के हो भन भन्दा सुन्दरी अत्यन्तै अत्यन्तै चमचम चम्किएकी सुन्दरी नारीले भन्न थालिन्, ए नानी तिमीले आफ्नो परिचय देऊ, तिमी को हौ कसो हौ भनेको खण्डमा त्यत्तिकैमा नानीले भन्न थालिन्। तिनी सुन्दरी केले भन्न थालिन् त भन्दा नानीले, हे प्रभु चराचर जगतमा म को हुँ त भन्दा राजेन्द्रलाई भन्न थालिन्। सुन्दरी नारीले भन्न थालिन्, राजेन्द्र सुन्नुहोस्, म आफ्नो शोकको कारण बताउँछु, म किन रोएकी हुँ, मेरो पीडा के हो कसो हो मैले बताउँछु। त्यो भएको हुनाले अरू जो कोही रोएको देखिन्छ पीडामा अर्को छ भने हाँस्ने काम नगर्नु, यदि हाँसिन्छ भने चाहिँ अर्को जन्ममा के भइन्छ त भन्दा राम्रो यो मानव योनि पाइँदैन, दुष्ट योनि पाइन्छ। त्यसै गरेर यसो अर्थात् तिनी सुन्दर नानीले भन्न थालिन्, विपत्ति नभए पनि प्राणी किन रुन्छ? जब आपत्ति आइलाग्छ, जब चिन्ता हुन्छ, जब मनलाई अत्यन्तै विरह पोखिन्छ अनि बल्ल आँखाबाट आँसु आउने हो। हे राजन, म आफू रोएको कारण बताउँछु, सुन्नुहोस् है भनेर भन्नुभयो। तपाईँको राज्यमा अन्यत्र एक परम धार्मिक राजा रहन्छन्, उनको नाम के हो त भन्दा रैव्य नाम गरेको राजा हो, रैव्य नाम गरेका राजा छन्, रैव्य नाम गरेको राजा हुनुहुन्छ। उहाँको स्त्रीको नाम के हो त भन्दा रुक्मरेखा, रुक्मरेखा नामले प्रसिद्ध रैव्य नाम गरेको राजाकी पत्नी रुक्मरेखा छिन्। रुक्मरेखा अति प्रसिद्ध छिन्। राजाको कुनै सन्तान भएका थिएन। रुक्मरेखा अत्यन्तै बडो सुन्दर भएको हुनाले कार्यकुशल पतिव्रता सम्पूर्ण शुभ लक्षणले सम्पन्न छन्। पुत्रको अभावले दुखी भएर उनले के गरे त भन्दा राजा रैब्यलाई भनिन्, हे मेरो स्वामी, मेरो यस जीवनसँग के प्रयोजन छ र जीवनलाई धिक्कार छ, किनकि सन्तानहीन म। सन्तान नभएकी आमा त कुपुत्री हुन्छ, अपुत्री हुन्छ, चराचर जगतले पनि घृणा गर्छ। त्यसकारणले मेरो उपरमा हजुरले कृपा गर्नुहोस् है, मलाई सन्तान छैन भनेर सबैले घृणा गर्छन्। त्यसकारणले कहिले पनि सुख पाउन सक्दैन। पत्नीको प्रेरणा पाएका राजा रैब्यले के गर्न थाले त भन्दा, हे रुक्मरेखा रानी, नरौ है नरौ, तिमी रुनी होइन, मैले तिम्रो चिन्ता हरण गर्छु भनेर लाग्न थाल्नुभयो। समय बित्दै गयो। गर्दै गर्दै जाने बेलामा अब के गर्नु कसो गर्नु भन्दा नरेशले शास्त्रोक्त प्राणीले प्रचुर धान दान दिएर यज्ञमा गएर निरन्तर घिउको आहुति दिँदै दिँदै गए। अब मैले के पाउनु कसो पाउनु भन्दा यज्ञाग्निबाट सन्तान कोही छैन केही छैन भनेको खण्डमा एक सुन्दर कन्या निक्लिन पुगिन्। उनी को थिइन् त भन्दा शुभ लक्षणले पूर्णतया अत्यन्तै राम्री भएकी अग्निबाट निस्केकी अग्नि प्रज्वलित अति दिव्य कन्या उत्पत्ति हुन पुगिन्। तिनको नाम के थियो त भन्दा एकावली नाम गरेकी कन्या हुन पुगिन्। सन्तान छैन भनेर रुन्तिस नि हिजोसम्म, ल पाइस छोरो अब है कति खुसी, ल सन्तान भयो भनेर एकावली नानीलाई गएर रुक्मरेखालाई दिइन्। कालान्तरमा गएर त्यो आफ्नै पत्नी रुक्मरेखालाई सुम्पिसके पछाडि कन्यालाई पुत्रीका रूपमा स्वीकार गर है भनेर मनमुग्धकारी यो कन्याका आँखाहरू कमल समान सुन्दर थिए, अति राम्री, आहा कतिले बाटुलो अनुहार भएकी, हेर्दा पनि अत्यन्तै सुशोभित देखिने नि नानी को हुन्, कहाँबाट आएकी, कस्ती नानी हुन् भनेको खण्डमा ती नानीलाई देखिसके पछाडि राजा अर्थात् रानी धेरै खुसी भइन्, अत्यन्तै मनले गदगद। जातकर्मादि सम्पूर्ण कर्म गरिन्। त्यस कारणले कर्म गर्दै गइन्। त्यसै कारणले अलि वयस्क हुँदा जसरी प्रतिदिन माता हर्षित हुन्छन्, रानी रुक्मरेखा पनि त्यसै गरेर आनन्दको अनुभव गर्न थालिन्। त्यो बढ्दै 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 गई नानी अलि ठुली हुन्छ, अझै ठुली भएकी छे, अझै ठुली भएकी छे, आहा कति राम्री भएकी, ल है अफसोस, अति ठुली भएकी छे। आमा पनि झन् खुसी भइन्। त्यो नानीलाई देखिसके पछाडि खुसी भएकी आमा चाहिँ, आहा नानी सौभाग्यले तिमी के गर्यौ त भन्दा यहाँ दर्शन हुन पायौ, तिमी यहाँ आइपुग्न पायौ भन्नुभयो। भइसके पछाडि एक अवस्थामा के छ त भन्दा तिमीप्रति केही पनि भेष छैन भनेर मातापिता यी कन्यालाई सम्झेर अत्यन्तै स्नेहको दृष्टिले गर्दा यसो हेर्न लाउनुभयो। तिमी को हौ त नानी, ए लाला तिमी को हौ भनेको खण्डमा म रैब्यको मन्त्रीको कन्या हुँ, मेरो नाम यशोवती हो र म कला अर्थात् एकावली दुवै समान अवस्थामा छौँ, हामी दुईटी हौँ, समान अवस्थामा छौँ भनेर भन्न थाले। महाराज रैब्यले राजकुमारी सहित खेल्नका लागि मलाई नियुक्ति गर्नुभएको हो भनेर भन्न थालिन्। समय बित्दै गयो। महाराज रैब्यले एकावलीलाई के गर्नुभयो त भन्दा कमल हेर्दा हेर्दै धेरै टाढा निर्जन वनमा जान्छन्, त्यसैले राजा रैब्यले आफ्नी कन्यालाई टाढा जान दिँदै दिनु भएन। नदैसके पछाडि यहीँ बस है रानी, यहीँ बस है भन्नुभयो है। त्यस कारणले मैसँग गाढा प्रेममा बस है, तिमी कतै पनि टाढा नजाऊ भन्न लाउनुभयो। हे हरि जानुहुन्न टाढा, बनाऊ प्यारी मन गाढा, जानुहुन्न टाढा बनाऊ प्यारी मन गाढा,
जानुहुन्न टाढा बनाऊ प्यारी मन गाडा, जानुहुन्न टाढा बनाऊ प्यारी मन गाडा, जानुहुन्न टाढा बनाऊ प्यारी मन गाडा, जानुहुन्न टाढा बनाऊ प्यारी मन गाडा।
हो बनाऊ प्यारी मन गाढा, जानुहुन्न टाढा बनाऊ प्यारी मन गाढा।
बताउँदै बताउँदै जानुभयो। कालान्तरमा राजकुमारी एकाबलीको चरित्र सम्बन्धीको गाथा बताउनुभयो। हे देवी, तिमी यति राम्री छौ, यति सुन्दर छौ, तिमीलाई कसैले पनि आँखा नलगाउन्, तिमी साह्रै राम्री साह्रै सुन्दर भनेर बताउनुभयो। यसै गरेर बताउँदै जाने बेलामा एकाबली यशोवती दुईवटी अत्यन्तै राम्री सुन्दर कन्याहरू हुनुहुन्थ्यो। कालान्तरमा एकाबलीको सम्पूर्ण लीला र गाथाहरू एकाबलीलाई केतुमालले हरण गर्न लाउनु भएको। अब यो मेरी नानीलाई हरण गर्ने त दुष्ट त पापीलाई मैले जानेको छु भनेर भन्नुभयो। गर्दा गर्दैमा अत्यन्तैमा कालान्तरमा अत्यन्तै पीडाको आपत आइलाग्यो। लौ त के गरौँ कसो गरौँ भनेको हुनाले जब कनमा एकाबलीको चरित्र सुनिरहनु भएको छ, त्यसमा एकाबलीलाई हरण गर्ने केतुमालद्वारा अर्थात् केतुमाललाई अर्थात् कालकेतु थियो जुन, त्यो एकवीरले कालकेतुलाई केतुमालले एकाबलीलाई हरण गरेर लिएर गएका थिए। गएर एकवीर नाम गरेका दिव्य पुरुषले गएर के गर्नुभयो त भन्दा कालकेतुको वध गरिबक्स्यो। एकाबली नाम गरेकी त्यति राम्री सुन्दरीको एकवीर नाम गरेका सुन्दर पुरुषसँग योसँग हुँदै हुँदैन है, सौभाग्यले पाइन्छ यति राम्रो उत्तम पुरुष भनेर एकवीर नाम गरेका राजा जो काठबाट उत्पत्ति भएका थिए त्यति राम्रो सुन्दर पुरुषसँग एकाबलीको विवाह गरिबक्स्यो। यसरी एकाबली र एकवीरको विवाह सुसम्पन्न हुन पुग्यो। जय बोलो श्रीमद् देवी भागवत ज्ञान महायज्ञको। त्यसै गरेर अब के सुन्ने इच्छा छ त भनेर आज व्यासजीले जन्मेजयको उपरमा सोध्नुहुन्छ। जन्मेजयले व्यासजीको उपरमा भन्नुहुन्छ, तपाईँको मुख कमलबाट निस्केका धेरै लीला र गाथाहरू मैले सुन्दै आइराखेको छु, हजुरको कथारूपी अमृत मैले रसपान गर्दै आइराखेको छु। वेदव्यासजी, म अति खुसी छु, म अति धन्य छु, सौभाग्यले हजुरको कृपाको पात्र बन्न पुगेको छु। त्यस कारणले यदि हजुरले मेरो उपरमा ज्ञान दिनुहुन्छ भने हजुर त सर्वज्ञानी हुनुहुन्छ। प्रभु, आश्चर्य यो त शङ्का भइरहेको छ, बडा बडा देवताहरू पनि मोहमा किन हुन्छन्? ब्राह्मण, तपाईँ सर्वज्ञानी पुरुष हुनुहुन्छ, तपाईँ मेरो यो सन्देह दूर गर्ने कृपा गर्नुहोस् है। किन ठुला ठुला ऋषिहरू पनि के हुन्छन् त भन्दा अपूर्णमा रहिराखेका हुन्छन्, यो कारण के हो मलाई बताइदिनुहोस् भन्नुहुन्छ। मलाई बताइदिनुहोस् यो कारण के हो, यो पीडा किन हुन्छ, ऋषिहरू पनि किन माया मोहमा लाग्छन् है, यो मलाई बताइदिनुहोस् भनेको खण्डमा व्यासजीले जन्मेजयको उपरमा भन्न थाल्नुभयो, सुन्नुहोस् मैले बताउँछु, तपाईँलाई मैले एउटा शङ्काको विषय निर्णय गर्ने उत्तर दिन्छु। पूर्व समयमा के थियो त भनेको खण्डमा म भनेको व्यासजीले व्यासजीको मुनिवर नारदजीसँगको मुखबाट सुन्नुभएको थियो। व्यासजीले नारदबाट सुनेको गाथा आज मैले नै तिमीलाई सुनाउँदैछु। तर ब्रह्माजीको मानसपुत्रको नाम हो नारद, जो मानसपुत्र हुनुहुन्थ्यो नारद। नारद अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, परम तपस्वी, सर्वज्ञानी, शान्त स्वरूप, सर्वत्र जान्ने योग्यता राख्ने, सम्पूर्ण जगतको प्रेमी, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो नारदजी। धेरै सुन्दर, सबैलाई ज्ञान दिने, कसैप्रति वैरभाव नराख्ने, एक आपसमा मिल्नुपर्छ है, ज्ञानको भावहरू प्रवाह गर्दै गर्दै जानुपर्छ भन्ने राखेका थिए नारदले। समय बित्दै गएर यसो हेर्दै हेर्दै जाने बेलामा त्यहीमा नारदजीको मुखबाट सुनेको गाथा जुन छ, ब्रह्माजीको मानसपुत्र महान तेजस्वी मुनिवर नारदजीको आगमन देखेर उठेर यसो के गर्नुभयो त भन्दा व्यासजीको नजिक नारदजी पुग्नुभएछ। नारदजी पुगिसके पछाडि व्यासजीले बडो प्रसन्नतापूर्वक उठेर दर्शन गर्नुभयो। पञ्चोपचार षोडशोपचारले पूजा आराधना गरिबक्स्यो। धन्य गुरु, मेरो आश्रममा आज हजुरको पदार्पण भयो। किनकि व्यासजीलाई नारदजीले आज्ञा दिएर मात्रै, नारदजीले मार्गदर्शन दिएर मात्रै भागवत रूपी रसग्रन्थ रचना गर्नुभएको थियो व्यासले। तिनै व्यासलाई चाहिँ नारद भेट्न गएको बेलामा व्यासजीले अत्यन्तै सम्मान गर्नुभयो, उच्चासनमा विराजमान गर्नुभयो। अत्यन्तै कुशल मुनिजीको के गर्नुभयो त भन्दा मार्गश्रम अब के हुन थाल्यो त भन्दा कहाँ जान सक्नु, के गर्नु भनेर दूर हुँदै गयो। जुन प्रश्न अब अर्थात् सोध्दै सोध्दै जानुभयो, के भयो कसो भयो त, जुन प्रश्न तिमीले मलाई सोधेका छौ जन्मेजय, अब त्यसको प्राणीहरूलाई के सुख छ त भनेको खण्डमा अब जब गणमा त्यसको प्रसङ्ग के छ त भन्दा प्राणीहरूमा के सुख छ सम्यक प्रकारले विचार गर्दै गर्दै जाने बेलामा अब मैले त हेर्छु भन्दा प्राणीहरूमा रत्तीभर पनि सुख छैन। धन भएकोलाई मन छैन, मन भएकोलाई धन छैन, सुख भएकोलाई शान्ति छैन है, शान्ति सुखसँगै बस्न सकेको छैन। सरस्वती भएको ठाउँमा धन छैन, धन भएको ठाउँमा सरस्वती छैन, धन र सरस्वती दुवै भएको ठाउँमा सत्यता छैन। बडो आपत पो देखिराखेको छु त बाबु मैले त भन्नुहुन्छ। त्यसै गरेर समय बित्दै गयो। अथवा नारदजीले बताएको खण्डमा नारदजीलाई मैले सोधेँ, अर्थात् व्यासजीले नारदजीलाई सोध्नुभयो, मेरो मन सदा अशान्त बनिरहेको थियो, झुलामा बसेको यो अशान्त मन कतै पनि स्थिर हुन सकेन। मुनिवर, तपाईँ सर्वज्ञ पुरुष हो, मेरो सन्देह दूर गर्ने कृपा गरी बक्सोस् प्रभु भनेर नारदको उपरमा व्यासजीले।